श्री कृष्णसँग कति कुरो छुट्यो। पहिलो आमा छुट्यो, फेरि बुवा छुट्यो, फेरि नन्द यशोदा छुट्यो, सबै साथी छुट्यो, राधा पनि छुट्यो, गोकुल छुट्यो, फेरि मथुरा छुट्यो। श्री कृष्णसँग जीवनभरि केही न केही छुट्दै रह्यो। देवत्व, मुस्कान र सकारात्मकता बाहेक सबै छुट्यो। श्री कृष्ण दुःख होइन, उत्सवको प्रतीक हो। सबै कुरो छुटेर पनि कसरी खुसी रहन सकिन्छ, यो श्री कृष्ण भन्दा अरूसँग सिक्न सकिँदैन। यसकारण सधैँ खुसी हुनुहोस्, सधैँ मुस्कुराउँदै रहनुहोस्। मानिसको नियतबाट ईश्वर खुसी हुन्छ भने देखावटीबाट मानिस खुसी हुन्छ। यो तपाईमै निर्भर हुन्छ कि तपाई कसलाई प्रसन्न गर्न चाहनुहुन्छ। यदि तपाई कुनै महिलालाई मनैदेखि प्रेम गर्नुहुन्छ भने ऊ नै तपाईको परमात्मा हुनेछ। हामी यति गरिब छौँ कि सास पनि हाम्रो होइन र धनी यति छौँ कि तिनै लोकको मालिक महादेव हाम्रो नै हो। मानिसलाई मानिसबाट टाढा गर्ने पहिलो चिज हो बोली र दोस्रो चिज हो पैसा। गीतामा लेखिएको छ कि जसले साथ दियो उसलाई साथ दिनुस् र जसले तपाईलाई छोडेर गयो उसलाई तपाई पनि छोडिदिनुस्। जब पनि तपाईलाई लाग्ने छ कि तपाई कसैको लागि विशेष व्यक्ति हुनुहुन्छ अनि फ्रिज खोलेर फ्रिजको चिसो पानीले मुख धुनुहोला, जसबाट तपाईलाई होस आउनेछ र सबै सत्य कुरो बुझ्नुहुनेछ। आफ्नो सफलताको अभिमान आमा बुवालाई नदेखाउनुस्, किनकि उहाँहरूले आफ्नो जिन्दगी हारेर तपाईलाई जिताउनु भएको हुन्छ। चाहे तपाई आफूलाई जति नै गरिब सम्झे पनि यदि तपाईसँग परिवार छ भने तपाईसँग धेरै चिज छ, बुझ्नुहोला। संसारको चार ठाउँ कहिले पनि भरिँदैन: समुद्र, मसानघाट, तृष्णाको खाल्टो र मानिसको मन। म अपराधी छु भने पनि आफै हुँ, मैले आफू बाहेक कसैलाई बर्बाद गरेको छैन। मानिसहरू भन्नुहुन्छ कि माया पाउन सकिएन भने त्यसलाई छोडिदिनु। म एउटै कुरो भन्छु कि के भगवानले तपाईको भाकल पूरा गरेन भने के भगवानलाई नै छोडिदिनुहुन्छ र? तपाईलाई थाहा छ, माया त्यसैसँग गर्नुस् जसमा कमजोरी धेरै छ। यो सौन्दर्यले भरिएको अनुहार नाटक धेरै गर्छ। माया त आत्मासँग हुनुपर्ने होइन र? स्वाभिमानी अवश्य बन्नुहोस्, तर अहंकारी होइन। सम्मान सबैको गर्नुहोस्, तर आफूलाई तल पारेर होइन। दिल खोलेर अवश्य हाँस्नुहोस्, तर कसैको मन दुखाएर होइन। जिन्दगीमा अगाडि अवश्य बढ्नुहोस्, तर कसैलाई लडाएर होइन। एक राम्रो मान्छेले सम्बन्धमा धेरै अवसर दिन्छ जब ऊ बुझ्छ कि अगाडिको मानिस सुध्रिन सक्दैन अनि आफ्नो मनबाट त्यो सम्बन्धलाई सधैँको लागि समाप्त गरिदिन्छ। जबसम्म बाटो बुझ्ने गर्छौं तबसम्म फर्किने समय हुने गर्छ। यसैलाई जिन्दगी भनिन्छ। तपाईको बोलीले पनि तपाईको सफलतामा बाधा गर्न सक्छ। त्यसकारण विचार गरेर मात्रै बोल्ने गरौँ हजुर। बलभन्दा बढी बुद्धिको प्रयोग गर्नुहोस्, किनकि बलले लडाईँ गर्न सिकाउँछ भने बुद्धिले जित्न सिकाउनेछ। संसारमा आवश्यकता भन्दा बढी जुन चिज छ त्यही नै विष हो। यदि मानिसले तपाईसँग ईर्ष्या गर्छ भने यसमा दुई कारण हुने गर्छ। एउटा कारण यो हो कि तपाईमा केही यस्तो छ जुन उनीहरूले मन पराउँदैन। दोस्रो कारण यो हो कि तपाईमा केही यस्तो छ जुन उनीहरूमा छैन। केही मानिस तपाईलाई मन पराउँदैन यसकारण होइन कि तपाई सही हुनुहुन्छ, बरु यसकारण कि तपाई फरक किसिमको हुनुहुन्छ। कसैको सङ्गतले यदि तपाईको विचार परिवर्तन हुन लाग्यो भने सम्झिनु होला कि ऊ कुनै साधारण मानिस होइन। बलिरहेको आगोमा सुनलाई चिन्छौँ, सदाचारबाट सत्पुरुषलाई चिन्छौँ, व्यवहारबाट साधुलाई चिन्छौँ, डर लागेपछि सुरवीरलाई चिन्छौँ, आर्थिक समस्यामा धैर्यवानलाई चिन्छौँ र कठिन परिस्थितिमा शत्रु एवं मित्रको परीक्षा हुन्छ। जब कुरो आउँछ आत्मसम्मानमाथि अनि आवाज उठाउनु जरुरी हुन्छ। जब कसैले सम्मान गर्दैन अनि टाढा हुनु आवश्यक हुन्छ। कहिलेसम्म निहुरिँदै रहने हामी कसैको अपमानको अगाडि? आफ्नो सम्मानको लागि कहिलेकाहीँ आफ्नो सम्मान खोज्नु पनि आवश्यक हुन जान्छ। अप्ठ्यारो परिस्थिति त्यस समय आउने गर्छ जब हामी सोच्ने गर्छौँ कि हामीसँग समय छ। बुवा अधिकांश कुरो यसै कारण धेरै सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, किनकि उहाँ चाहनुहुन्छ कि तपाई पनि त्यही हारको सामना गर्न नपरोस् जुन कि धेरै वर्ष पहिले उहाँले सामना गर्नु भएको थियो। संसार पैसा हुनेहरूकै चम्चागिरी गर्ने गर्छन्, नभए आफन्त त भिखारीहरूको पनि हुन्छ। सपना देख्नेहरूको लागि राति छोटो हुन्छ भने आफ्नो सपना पुरा गर्नेहरूको लागि दिन छोटो हुन्छ। कलियुगमा झुठोलाई स्वीकार गरिन्छ, इमान्दारलाई त चारैतिरबाट स्वीकार नै गरिन्छ। मेरो मौनताको चर्चा तिम्रो हल्लाभन्दा बढी छ भने सोच, म यदि हल्ला गर्न सुरु गरे भने पत्रिकाको पहिलो पृष्ठ पनि कम पर्न सक्छ। हाम्रो समस्याको समाधान केवल हामीसँगै हुन्छ, अरूसँग त सुझाव मात्रै हुन्छ। साँचो सफलता त्यही हो जुन तपाईभित्र खुसी र सन्तोष ल्याउने गर्छ। बाटो लामो छ, यदि थाकेर बस्नुभयो भने घाटा तपाईकै हुनेछ। पानी पहिरन परिवर्तन गर्छ र पसिना इतिहास परिवर्तन गर्छ। यही कुरो बुझ्नुभयो भने आकाश तपाईकै हुनेछ। क्यामेरा केवल फोटो देखाउन सक्छ, मानिसको चरित्र हेर्नको लागि त समयको प्रतीक्षा गर्नुपर्छ। यस संसारको कुनै पनि चिज तपाईलाई खुसी गर्न सक्दैन जबसम्म तपाई आफै खुसी हुन चाहनुहुन्न। जिम्मेदारी पनि आफै परीक्षा लिने गर्छ। जो जति गर्छ उसैलाई त्यति नै गाह्रो बनाइरहन्छ। घमण्डभित्र सबैभन्दा नराम्रो यो हुन्छ कि त्यसले तपाईलाई कहिले महसुस हुनै दिँदैन कि तपाई गलत हुनुहुन्छ। अहंकार सत्यलाई अस्वीकार गर्दैन र सत्यलाई बुझ्ने मानिस कहिले अहंकार गर्दैन। अर्जुनले 10 लाख सेनालाई छोडेर एक्लो श्री कृष्णलाई छान्नु भन्दा ठुलो कुनै विश्वासको उत्तम उदाहरण हुन सक्दैन। रिस्क सधैँ ठुलो लिनुहोस्। जित्नुभयो भने क्याप्टेन बन्नुहुनेछ र हार्नुभयो भने सल्लाहकार बन्नुहुनेछ। बिना कुनै डर मुस्कुराउँदै रहनुहोस्। जो ईर्ष्या गर्छ उसलाई ईर्ष्या गर्न दिनुहोस्।